के चुनावपछि प्रधानमन्त्री हुन्छन् त बालेन, के देख्नुहुन्छ हजुरले?
हुन्छ। तर चाहिँ मैले चाहिँ के देखेको, मैले के हेरेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै पार्टी चाहिँ जुन नयाँ पार्टी छन्, जेनजी युवादेखि लिएर अरू सबै पार्टी चाहिँ त्यसमा चाहिँ समाहित भएर पुरानो पार्टीलाई समाप्त पार्न सक्यो भने चाहिँ
बालेनलाई अप्ठ्यारो छ त्यसो भए अहिले।
बालेन अलिकति अप्ठ्यारै छ।
अनि कसरी प्रधानमन्त्री हुन्छ
किनकि उहाँले पूर्णतः चाहिँ के अरे चाहिँ यो संसार चाहिँ के अरे चाहिँ देव शक्तिको हातमा आइसकेको छ।
नेपाल?
नेपाल मात्रै होइन, यो विश्व ब्रह्माण्ड नै देव शक्तिको चाहिँ भुस चाहिँ उडेर अगाडि जान्छ होइन, चामल चाहिँ पछाडि बस्छ भने जस्तो यो चाहिँ के अरे चाहिँ रास्वपामा त्यो अवस्थाको चाहिँ कार्य भइरहेको छ। शतिले सरापेको सराप फिर्ता भइसकेको छ। शतिले सरापेको सराप फिर्ता भएको छ। अब यो देशमा चाहिँ सबै जुन कुकर्म गर्नेहरूको खैरियत हुँदैन, नाङ्गिन्छन् है भनेको छु त्यसमा है। त्यो मैले बोलेको चाहिँ शब्दहरू आज चाहिँ आएर पुरा हुँदै गइरहेको छ। धेरै चाहिँ अधिक मतले चाहिँ जित्न सक्नुहुन्न, केही मतले चाहिँ जित्नुहुन्छ, जित्न चाहिँ जित्नुहुन्छ।
जित्ने चाहिँ जित्नुहुन्छ। दर्शक मित्र, यति बेला हामीसँग महत्त्वपूर्ण गुरु हुनुहुन्छ, धर्ती पुत्र ओम् बुद्धदिप गुरु, हजुरलाई स्वागत छ।
नमस्कार।
अहिले म त हजुरसँग प्रसङ्गमा जान चाहन्छु। पछिल्लो समय नेपालको राजनीतिक अलिकति उथलपुथल भएको छ। नेपालको सरकार पनि 6 महिनाको लागि भनेको टाइम सकिन थालिसक्यो होइन। अब यो टाइम सकिन लागेको सरकारले जुन चुनाव पनि तोकेको छ फागुन 21 गते, के छ गुरु, चुनाव हुँदैन भन्ने थुप्रैको अनुमान छ।
हजुर,
थुप्रै गुरु, मातापिता अथवा राजनीतिक विश्लेषकहरूले चुनाव सम्भव छैन भने तपाईँ के भन्नुहुन्छ, चुनाव हुन सक्छ 21 गते?
चुनाव योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ चुनाव हुन सक्दैन भनेको थिएँ मैले है। तर चाहिँ चुनाव चाहिँ यो अहिले चाहिँ जुन मैले जुन पाइरहेको छु जुन कृपा, त्यसमा चाहिँ चुनाव हुन्छ। तर चाहिँ चुनाव हुनलाई चाहिँ धेरै ठुलो उथलपुथल भएर अनि मात्र हुन्छ र अनि चुनाव समाप्त हुन्छ भन्ने कुराहरू चाहिँ आएको छ। त्यस कारणले चाहिँ चुनाव हुन्छ।
कस्तो खालको उथलपुथल गुरु?
चुनाव हुने बेलामा अब त्यही त होला नि, उथलपुथल भन्ना मतलब अब चाहिँ दङ्गा हुलदङ्गा चाहिँ कोही हुन नदिने भन्ने, कोही हुन गराउँछु भन्ने, यस्तै किसिमले चाहिँ हुने होला है।
दङ्गा भड्किने,
उथलपुथल भन्ना मतलब त्यही नै होला अब मैले चाहिँ बुझेको अनुसारको। तर चाहिँ चुनाव चाहिँ हुन्छ,
फागुन 21 गते चुनाव हुन्छ,
चुनाव हुन्छ। तर चाहिँ अलिकति चाहिँ उत्तर चढाव चाहिँ आउँछ, जटिलता चाहिँ छ, जटिलता त छ यो देशमा।
जटिलता चाहिँ छ फेरि। अब चुनाव
यो देशमा जटिलता किनभने जहाँ शक्ति हुन्छ नि
हजुर
त्यो ठाउँमा चाहिँ के हुँदो रहेछ भने विभिन्न किसिमका चाहिँ उत्तर चढावहरू आउँदो रहेछ। हाम्रो देश भनेको चाहिँ अत्यन्त महत्त्वपूर्ण र अत्यन्त शक्तिशाली शक्ति भएको देश हो। हाम्रो देशमा यत्रो सृष्टि, यत्रो ब्रह्माण्ड चाहिँ सञ्चालन गर्ने देवी देवता विराजमान भएको देश हो। त्यस कारणले यो देशमा चाहिँ के अरे चाहिँ राम्रा पनि मान्छे छन् र नराम्रा पनि छन्। राम्राले राम्रो गर्छु भन्दाखेरि यहाँ पनि पाएका छैनन्। त्यस कारणले चाहिँ गर्दाखेरि विकास चाहिँ हाम्रो देशमा चाहिँ हुन्छ। संसारभरि पुगेका चाहिँ यो देशबाट बेचिएर गएका देवी देवताका मठ शिलाहरू अथवा त्यही कुनै यो देशका चाहिँ जुन महत्त्वपूर्ण चिजहरू ती सबै नेपाल फर्किएर आउँछ। ती हेर्नुहोस् है, विशाल नेपाल हुनको लागि पनि ठुलो चाहिँ भूमिका, धेरै ठुलो कार्य, गृह कार्य भइरहेको छ। विशाल नेपाल हुनेछ। दक्षिण नेपाल अब इन्डियाले चाहिँ हजुरको हाम्रो यो देवभूमि हो नेपाल भनेको। अब स्वयं जगत जननी आदिशक्ति परमेश्वरीले पनि यो देश मेरो हो भनी बक्सिन्छ, यो देश मेरो हो भनी बक्सिन्छ।
यो देशमा, यो परमेश्वरीको देशमा यति अशान्ति, यस्तो झै झगडा, कलह किन भइरहेछ गुरु?
यो यस्तो हो कि यो संसारमा आजभन्दा अगाडि कई हजार युग वर्षदेखिको चाहिँ असुर शक्तिको चाहिँ के अरे चाहिँ रजगज चल्दै आइरहेको थियो। देवी देवता भएर पनि अदृश्यमा चाहिँ के अरे चाहिँ दृश्यमा चाहिँ यो संसारबाट चाहिँ असुरको चाहिँ जगजगी समाप्त भए तापनि अदृश्यमा चाहिँ के अरे चाहिँ यो असुरहरूको चाहिँ चहल पहल, हान मार काट यस्ता चाहिँ विभिन्न चाहिँ उत्तर चढावहरू भइरहेको थियो।
अब यो के भयो भने यो अहिले चाहिँ यो 4 वर्ष 5 वर्षै भयो होला मैले यो कार्य, यो विश्व ब्रह्माण्ड कार्य गरेको 7-8 वर्षै भयो। यो कार्य सुरु मैले गरेदेखिको यता आएपछि चाहिँ धेरै ठुलो उतार चढाव भयो यो संसारमा, धेरै ठुलो चाहिँ के चाहिँ उ भयो। यसमा चाहिँ धेरै देवी देवताहरूले पनि यो संसार छोड्नु परेको छ। त्यस कारणले चाहिँ असुरहरूको पनि यो संसारबाट पूर्ण समाप्ति भएको छ। यो संसारमा पापको विनाश हुनको लागि यो उतार चढाव चाहिँ आइरहँदो रहेछ क्या।
जस्तो अब
त्यस कारणले अब चाहिँ यो पूर्णत चाहिँ के अरे चाहिँ यो संसार चाहिँ के अरे चाहिँ देव शक्तिको हातमा आइसकेको छ।
नेपाल
नेपाल मात्रै होइन, यो विश्व ब्रह्माण्ड नै देव शक्तिको चाहिँ पन्जामा, देव शक्तिको हातमा आइसकेको छ।
आइसक्यो।
अब कुनै पनि त्यस्तो नकारात्मक शक्तिको हातमा चाहिँ छैन यो संसारको चलन।
अब त्यसो भए गुरु चुनाव पनि हुने भन्नुभयो, अब रवि बालेनहरू मिलेर एउटै पार्टीमा बसेका छन्। अब रास्वपाले बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने प्रस्ताव गरिसकेको छ होइन? के चुनावपछि प्रधानमन्त्री हुन्छन् त बालेन, के देख्नुहुन्छ हजुरले?
चुनावपछि प्रधानमन्त्री बालेन हुन्छ, तर चाहिँ मैले चाहिँ के देखेको, मैले के हेरेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै पार्टी चाहिँ जुन नयाँ पार्टी छन्, जेनजी युवादेखि लिएर अरू सबै पार्टी चाहिँ त्यसमा चाहिँ समाहित भएर पुरानो पार्टीलाई समाप्त पार्न सक्यो भने चाहिँ यो देशमा चाहिँ राम्रो चाहिँ सुशासन भएर अगाडि आउँछ है। म सर्टकटमा भन्छु, होइन चाहिँ के अरे चाहिँ सबै अब चाहिँ यही नयाँ पार्टीमा पनि छुट्टै छुट्टै भएर चाहिँ ऊ भयो भने चाहिँ पुरानो पार्टीले चाहिँ अलिकति चाहिँ के अरे चाहिँ बढी ऊ हुन्छ र अनि त्यस पछाडि गाह्रो हुन्छ यसलाई।
के छ, के देख्नुहुन्छ, रास्वपा ठुलो पार्टी बन्छ होला
रास्वपा ठुलो पार्टी बन्छ, चुनावमा बन्छ।
चुनावमा? यो 21 गतिको चुनाव
रास्वपा ठुलो पार्टी चाहिँ यो देशका जनताले बनाउनै पर्छ। यदि यो देशको जनताले अलिकति पनि सोच विचार पुर्याएन र आफ्नो आउने भावी पुस्तालाई चाहिँ के अरे सोचेन भने यो देशमा चाहिँ के अरे चाहिँ अझै चाहिँ के अरे चाहिँ दुःख कष्ट पाउँछ यो देशको जनताले। किन भन्दाखेरि रास्वपामा यस्ता चाहिँ पढे लेखेका विद्वान र देश बनाउने हुटुटी भएका चाहिँ नवयुवा छन्, त्यो मैले चाहिँ देखेको छु। अब कतिपय त्यो मध्येमा चाहिँ कति आफ्नो स्वार्थमा पनि उ भएका होलान्, तर के हुन्छ भन्दाखेरि अब चाहिँ के हुन्छ भन्दाखेरि भुस चाहिँ उडेर अगाडि जान्छ होइन, चामल चाहिँ पछाडि बस्छ भने जस्तो यो चाहिँ के अरे चाहिँ रास्वपामा त्यो अवस्थाको चाहिँ कार्य भइरहेको छ।
अब कुलमानजी रास्वपामा बस्न सक्नु भएन, 12 दिन चाहिँ मिले, 12 दिनपछि फेरि छुटे।
यो नाम अब यो नाम नलिउँ होइन भन्दाखेरिमा भुस चाहिँ अगाडि उडेर जान्छ, चाहिँ चामल चाहिँ पछाडि बस्छ क्या। त्यो मान्छेको भुस चाहिँ पछाडि बस्छ अरे, धानको भुस चाहिँ अगाडि जान्छ अरे क्या।
धानको भुस छेउतिर मान्छेको भुस बिचतिर भन्छ नि।
भने त्यस्तो चाहिँ अब यो चाहिँ के अरे चाहिँ रास्वपामा चाहिँ के अरे चाहिँ रास्वपा ठुलो पार्टी हुन्छ। रास्वपाले चाहिँ देश चाहिँ को प्रतिनिधित्व गराउन जनताले चाहिँ दिनुपर्छ है।
हर्क साम्पाङको के देख्नुहुन्छ?
हर्क साम्पाङको पनि भविष्य राम्रो थियो, तर चाहिँ अहिले यो उहाँ चाहिँ के अरे चाहिँ अलिकति क्रिस्चियनको चाहिँ के अरे चाहिँ सपोर्टर भएको चाहिँ के अरे उसले गर्दाखेरि जनताले त्यति चाहिँ उ गरेको छैन। उहाँ अलिकति राजनीति गर्ने भनेको कस्तो हो भने कुनै जात जाति भाषा भाषी समुदायसँग चाहिँ सम्बन्ध हुनु हुँदैन, समान रूपले चाहिँ के अरे चाहिँ व्यवहार गर्न सक्नुपर्छ।
अनि एउटा न एउटा धर्म त मान्छेले मान्न पायो नि त होइन?
जस्तै म चाहिँ के अरे म विश्व ब्रह्माण्डको चाहिँ एउटा कार्य ऊ भएँ, मलाई चाहिँ कुनै जात जाति भाषा भाषीसँग चाहिँ म एउटा म मेरो जात मात्रै हो भनेर उसलाई मात्रै कृपा दिने अरूलाई नदिने होइन। मेरो अगाडि चाहिँ मेरो उसमा चाहिँ जो आउँछ मेरो लागि चाहिँ समान हो। जस्तै देवी देवताले पनि मेरो यो आश्रममा यहाँ कोही पनि आउँछ, मेरो कुनै जात जाति भाषा भाषी आउँछ, यो नाम नलिउँ, जुनै जात जाति भाषा भाषी नै आउँछ, प्रसादहरू ल्याउँछन् चढाउँछन्, मैले चढाइदिन्छु, उहाँहरूले चाहिँ स्वीकार गरिबक्सिन्छ। उहाँहरूले स्वीकार गरिबक्सिन्छ भने म को हो चाहिँ उहाँ चाहिँ यो हुँदैन भनेर भन्ने, म कोही हो? म कोही होइन, म त उहाँहरूको चाहिँ एउटा चाहिँ कारिन्दा हो एउटा। मैले चाहिँ यो मैले खान्न, यो तेरो चाहिँ यो ऊ भन्नै मिल्दैन। मलाई चाहिँ जुन जाति आओस्, मेरो लागि चाहिँ समान छ।
समान समान भयो। जस्तो त्यसो भए हजुरको पुराना पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरू अझ एकदमै चाहिँ बलियो तरिकाले लाग्नु भएको छ, अझ चुनावमा उनीहरू नै हाबी हुने स्थिति छ नि गुरु।
जनताले चिनिसक्यो यो देशमा। मैले योभन्दा अगाडि म एउटा कुरो हजुरलाई प्रश्न यो पनि पारिदिन्छु, मैले आजभन्दा पहिला सुरुमा बनाएको भिडियो हिमाल अनलाइन युट्युबबाट बनाएको भिडियोमा मैले के भनेको छु भने यो देशबाट चाहिँ शतिले सरापेको सराप फिर्ता भइसकेको छ, शतिले सरापेको सराप फिर्ता भएको छ। अब यो देशमा चाहिँ सबै जुन कुकर्म गर्नेहरूको खैरियत हुँदैन, नाङ्गिन्छन् है भनेको छु त्यसमा है। त्यो मैले बोलेको चाहिँ शब्दहरू आज चाहिँ आएर पुरा हुँदै गइराखेको छ। किनकि कई हजार युग वर्षदेखिको लुकेर छुपेर बसेकै छोपिएकाहरू सबै बाहिर उद्रिएर चाहिँ उसले म छोपिन्छु भनेर उ गर्छ, तर ऊ आफै नाङ्गिएको थाहा पाउँदैन क्या, त्यस्तो तरिकाले गइरहेको छ यो। किनकि पाप हो, पाप चाहिँ कहिल्यै लुकाएर लुक्दैन। अँधेरो बत्ती चाहिँ जति नै छोपे पनि त्यसको प्रकाश बाहिर फैलिरहेको हुन्छ हेर्छु है। अँधेरोलाई चाहिँ छोप्नै पर्दैन, त्यो त्यसै अँधेरो हुन्छ। यो यस्तो चिज हो, सत्य पनि उज्यालो हो, सत्य उज्यालो हो, सत्य एकदम चाहिँ के अरे चाहिँ हमेसा चाहिँ के अरे उ भइरहन्छ, उज्यालो रहिरहन्छ। जति छोपे पनि, जति चाहिँ कालो कपडाले यसलाई यो बत्तीलाई छोपिदिनु भयो भने यो के त्यो कालो कपडाले छोप्यो भन्दैन त्यो त्यहाँ अँधेरो हुँदैन, उज्यालै फालिरहेको हुन्छ त्यसले। त्यस्तो चिज हो क्या त्यो सत्य भनेको।
सत्य
त्यस कारणले चाहिँ यो चाहिँ के अरे चाहिँ यी पाप कर्म गर्नेहरू यिनको चाहिँ भविष्य चाहिँ छैन।
त्यहाँभित्र पनि त राम्रा युवाहरू छन् नि गुरु, जस्तो अब नेपाली काङ्ग्रेसमा सभापति गगन थापा बन्दैछन्, युवा नै हुन्,
गगन थापालाई अब मैले चाहिँ के अरे चाहिँ यसरी भन्दाखेरि मलाई यसो भन्यो भन्नु होला उहाँले है, उहाँप्रति चाहिँ यो देशको जनताले धेरै ठुलो आशा र चाहिँ भरोसा गरेका थिए। यो पुरानोबाट भएन, त्यहाँदेखि यताकाले गर्छ कि भन्ने आश गरेका थिए। तर उहाँबाट पनि जुन दिन चाहिँ उहाँले चाहिँ त्यो चाहिँ के अरे चाहिँ एमसिसीको विषयमा मलाई चाहिँ मुडेर चाहिँ लखाट्नु, यो गर्नु उ गर्नु, थानकोट कटाउनु भन्नुभयो।
थानकोट कटाउनु भन्नु
त्यस पछाडि चाहिँ मान्छेले चाहिँ के अरे चाहिँ त्यहाँबाट विश्वास गर्न छोड्यो क्या। मैले पनि उहाँलाई राम्रै उसले हेर्थेँ, तर चाहिँ उहाँले चाहिँ अब यो एमसिसी भन्ने कुरा चाहिँ देशको लागि जुन हानि हुन्छ नि, कुनै पनि देशको लागि हानि हुन्छ, देशको जनतालाई चाहिँ अप्ठ्यारो पर्छ भने त्यो चिज चाहिँ हामीले कसैले पनि चाहिँ के अरे त्यसलाई चाहिँ स्वीकार्न हुँदैन, त्यस्तो चिज हो।
स्वीकार
त्यस कारणले चाहिँ यो जनतालाई चाहिँ असर पर्ने, जनतालाई हानि नोक्सानी हुने, कुनै देशले शक्तिशाली अमेरिकाको राष्ट्रपतिले आफ्नो देशको एउटा जनता मर्यो भने त्यो देश पुरै चाहिँ ध्वस्त बनाउँछ उहाँले। तर हाम्रो देशका केही त्यस्ता मरेका छन्, तर हाम्रो देशका चाहिँ नेताहरू चाहिँ यत्रो मुख लाएर निहुरिएर चाहिँ उल्टो चाहिँ उतै तिनैसँग चाहिँ केही पाइन्छ कि भन्ने आशा गरेर बसिरहेको हुन्छन्।
आशैले बसिरहेको छ,
अनि त्यस्तो गरेपछि कहाँ जनताको चाहिँ ऊ हुन्छ।
गाह्रो छ। अनि बालेन प्रधानमन्त्री बन्छ त भन्नुभयो, बालेन चाहिँ अब केपी शर्मा ओलीसँग चुनाव लड्ने भनेर कसिएका छन् झापाबाट, जित्नुहुन्छ त?
बालेनको यो चाहिँ के अरे चाहिँ सही ऊ त ऊ गर्नुभयो।
बालेनको धरौरी जफत हुन्छ
यो बालेनको चाहिँ के अरे चाहिँ अलिकति चाहिँ बालेनको पोइन्ट चाहिँ कहाँबाट लेस भएछ भने माइनस भएछ, यो जेनजी आन्दोलनबाट चाहिँ यता चाहिँ खस्किएर गएको छ। त्यसले गर्दाखेरि पनि अलिकति उहाँलाई चाहिँ के अरे चाहिँ सपोर्ट चाहिँ माथिबाट पनि छैन। हेर्नुहोस् है, माथिबाट पनि छैन सपोर्ट उहाँलाई।
बालेन जेनजी आन्दोलनमा थोरै धोका दिए जस्तो गर्नुभयो।
जति चाहिँ के अरे चाहिँ रास्वपा रविलाई छ, रवि भनेको त चाहिँ कृपा, अब नन्दीको कृपा प्राप्त गरेको मान्छे हो उहाँ नन्दीको कृपा प्राप्त गरेको उहाँ चाहिँ के अरे कहिल्यै पनि चाहिँ झुक्दैन, कहिल्यै पनि चाहिँ के अरे चाहिँ कसैलाई चाहिँ के अरे चाहिँ उ गर्दैन, त्यस्तो खालको चाहिँ स्वभाव छ क्या उहाँको।
बालेनलाई अप्ठ्यारो छ त्यसो भए अहिले।
बालेन अलिकति अप्ठ्यारै छ, किनकि उहाँले
अनि कसरी प्रधानमन्त्री हुन्छ त नि? हार्यो भने, चुनाव हार्यो भने त प्रधानमन्त्री बन्नुहुन्न।
अब त्यो अब चाहिँ यो देशमा यो नहुने कुरा हुँदैन भने पनि उल्टै पल्टै चलाइ खेलाइ गरेर गराइदिन्छन्, त्यो हुनसक्छ होइन।
केपी शर्मासँग चुनाव लड्यो भने हार्नुहुन्छ कि जित्नुहुन्छ? ल ठ्याक्कै भनिदिनु पऱ्यो।
केपी शर्मा ओलीसँग चाहिँ चुनाव लड्नुभयो भने धेरै चाहिँ अधिक मतले चाहिँ जित्न सक्नुहुन्न, केही मतले चाहिँ जित्नुहुन्छ, जित्न चाहिँ जित्नुहुन्छ, केही मतले जित्नुहुन्छ झापाबाटै लडे पनि, किनकि त्यहाँ पनि मान्छे छन् नि,
जित्नु चाहिँ जित्नुहुन्छ, झापाबाटै लडे पनि चेन्ज चाहने मान्छे त्यहाँ पनि होला।
त्यहाँ पनि मान्छे छन् नि, त्यहाँ पनि चाहिँ के अरे बुझेका मान्छे छन्, झापामा झन् पढे लेखेका विद्वान मान्छे छन्, हेर्नुहोस् है। हाम्रो देश
नेपालकै विकसित जिल्ला हो, शिक्षित जिल्ला हो।
विकसित चाहिँ ऊ शिक्षित जिल्ला हो, त्यस कारणले चाहिँ के अरे चाहिँ त्यहाँ पनि मान्छेले चाहिँ हेरेका छन् कि अब त्यो पैसामा बिक्ने त बिक्ला, सबै त बिक्दैन नि, त्यस कारणले चाहिँ त्यहाँ चाहिँ जित्छ चाहिँ उसले चाहिँ
एकचोटि बालेनलाई हेरौँ भन्ने मान्छेमा त्यस्तो पनि पैदा भइरहेको अवस्थामा त्यहाँ दिन सक्छन् भन्ने अनुमान गर्नुभएको हो कि हजुरले?
जित्छ, बालेनले त्यहाँ पनि जित्छ, धेरै मत होइन, केही मतले चाहिँ जित्छ, थोरै मतले भने जित्छ।
थोरै मतले भयो भने जित्नुहुन्छ। हस् गुरु,
जित हार जित भनेको त हजुरको त्यो एक भोट भए पनि चाहिँ त्यो जितै हो नि, त्यसले चाहिँ जित, योले एक भोटले जित्यो म यसलाई म मान्दिनँ भन्ने पाउँदैन नि, त्यस्तो हो।
एक भोटले जिते पनि जित्यो, एक भोटले जिते पनि जितै हो, मान्दिनँ भन्न पाइएन।
त्यस कारणले केही मतले जित्छ। रास्वपा ठुलो पार्टी हुन्छ, रास्वपामा चाहिँ विद्वान चाहिँ नयाँ युवाहरू छन्। म उहाँहरूलाई यो भिडियो मार्फतबाट भन्न चाहन्छु, एक मुठ एकजुट एक साथ भएर चाहिँ अगाडि बढ्नुहोस्।
रविजीले
र म कुलमानज्यूलाई पनि यो भिडियो मार्फतबाट भन्न चाहन्छु कि चाहिँ रास्वपाको साथ छोड्नु हजुरको भुल भएको छ, त्यो मनन गर्नुहोस्।
हस् गुरु।